कमसे कम जो पनि अहिले आउनु भएको छ, कन्सिस्टेन्सी, एक दिन होइन म रेगुलर आउँछु। कुनै पनि चिजमा कन्टिन्युटी गर्नु आफसे आफमा ठुलो कुरो हो, रेगुलर गर्छु है। अनि अर्को कुरो म टाइममा आउँछु, यो दुईटा कसम खानु, म रेगुलर आउँछु अनि टाइममा आउँछु। यो दुईटा चिजलाई पनि तपाईँले यो दुईटा कमिटमेन्ट पनि आफैसँग गर्नुभयो र पुरा गर्नुभयो भने जीवनमा एक ड्रास्टिकली एक चेन्जेस आउन सक्छ। तर समस्या 90% के हुन्छ भने पुग्ने बेला, काम फत्ते हुने बेला अथवा जित्ने बेला हामी हारेका हुन्छौँ। त यस्तो टाइपको स्थिति हुन्छ। 6 महिना रेगुलर गरेको के थाहा कृपा 7 महिनामा आउनु थियो होला, 6 महिनामै हामी फेरि ब्याक भइदिन्छौँ है, त्यहाँनिर फेरि कृपा रोकिहाल्छ। यस्तो टाइपको प्राय प्राय हुन्छ। जसो कन्सिस्टेन्सी कन्टिन्युटीको साथमा आफूले आफूलाई बनाउनु भयो भने गजब हुनसक्छ। ठिक छ। टाइमको कुरा भइरहेछ त आज एउटा टाइम म्यानेजमेन्टमाथि एउटा स्टोरी सेयर गरौँ। कैयौँ पटक मैले सेयर गरिसकेको छु, फेरि दोबारा सेयर गर्दैछु। नयाँ साथीहरूलाई एउटा कहानी मिल्छ, किनकि आफ्नो व्यक्तित्व विकास गर्दै हुनुहुन्छ, व्यक्तित्व विकासमा अगाडि बढ्दै हुनुहुन्छ। त हर साना साना स्टोरी तपाईँलाई प्राइम मिनिस्टरको कुर्सीसँग, प्रधानमन्त्रीको कुर्सीसँग पुर्याउन सक्छ, लाइक केपी बा है। साना साना चुट्किलो भनेर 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 है, 8 कक्षा पढे नि 12 कक्षा पढे पनि चुट्किलो भने भने अनि कहाँ कहाँ पुगे भने तपाईँलाई थाहा छँदैछ है। त सो सानातिना स्टोरी तपाईँलाई जिरोबाट हिरो बनाउन सक्छ। एक एक स्टोरीलाई जुन मैले यहाँबाट भनेको हुन्छु, त यो हाँसाउने स्टोरी होइन, अगाडि बढ्ने स्टोरी हो। त्यो कारणले याद राख्नु र म नभए बेला सेयर गर्ने अभ्यास गर्नु। एकपटक होइन 10 पटक। मैले यही स्टोरीलाई कैयौँ पटक भनी होला, तर यही हो कि कोहीलाई आउँछ भनेर सोध्यो भने सायद नआउला जस्तो लाग्छ है। ल ठिक छ, तैपनि टाइम म्यानेजमेन्ट मतलब संसारमा सफल व्यक्ति मतलब एक एक सेकेन्डलाई कसरी युटिलाइज गर्छन् अनि उनीहरूको जीवनमा अकल्पनीय परिवर्तन अथवा एक जसलाई म्याजिकल चेन्ज भन्न सकिन्छ, म्याजिकल सक्सेस, जादुही सफलता कसरी आउन सक्छ, त्यसको बारेमा फ्रेङ्क पोसाटेको एउटा शानदार एक्जाम्पल छ, एक स्टोरी छ, रियल स्टोरी, स्टोरी होइन यो रियल स्टोरी हो, फ्रेङ्क पोसाटे। अब मैले यो नाम सुन्ने बित्तिकै को कोलाई दिमागमा चल्यो, अब आफूले आफूलाई चेक गर्नु, पुराना पुराना लिडर्सहरूलाई। अब अलिकति स्मरणमा आयो, मतलब यस, मतलब ठिकै छ, मेमोरी सही छ, नोनी बिचबिचमा खान बिर्स्यो भने केही फरक परेन। अब आ छैन मतलब नोनी खान बिर्सिनु भएन है, फ्ल्याक्स ओइल पनि खानु पर्यो फेरि, अनि क्रिल ओइल पनि खानु पर्यो स्मरण शक्ति बढाउनुको लागि। Frank Possati, a name Frank Possati, मतलब टाइम म्यानेजमेन्टको लागि एक जबरजस्त स्टोरी, रियल स्टोरी। जेरक्स तपाईँले सुन्नुभएको होला, फोटोकपी मेसिन दुनियाँमा जेरक्स नामले फोटोकपी मेसिन दुनियाँमा प्रचलित थियो। धेरै पहिलाको कहानी हो यो, होइन, अमेरिकाको कहानी, ठिक छ। त जेरोक्समा लगभग त्यति बेला त्यो जमानामा नै 2000 भन्दा धेरै ब्रान्चेस थियो, हजारौँ त्यसका इम्प्लोइजहरू थिए। त्यो मध्ये एक आम व्यक्ति, नर्मल व्यक्ति फ्रेङ्क पोसाटे, ठिक छ, त्यो पनि त्यो कम्पनीको कर्मचारी थियो। उसको मनमा एक दिन खुरापाती जाग्यो, यार जिन्दगीमा केही गर्नु छ, जसलाई गर्नु छ ऊ आफै अगाडि बढ्छ, ऊ आफै भन्छ, अरूले विश्वास गर्दैनन्, अरूले मान्दैनन्, तैपनि ऊ आफ्नो जिद्द छोड्दैन, उसले डिमान्ड चाहिँ गरिरहन्छ है, प्राय प्राय यस्तै हुन्छ। त फ्रेङ्क पोसाटेले भन्यो कि I want to do something new, म केही नयाँ गर्न चाहन्छु, मलाई कुनै ब्रान्चको, कुनै अफिसको म्यानेजर नियुक्त गरिदियो, म केही गरेर देखाउँछु है। अनि त्यसपछि उसको बोसले भन्छ, यार कहीँ कसैले केही गर्न सकेन, अहिले त जहाँ छस् कुन चाहिँ के चाहिँ निमठ्या छस् र, यस्तो टाइपले जवाब दे होइन। तैपनि फ्रेङ्क पोसाटेको मनमा थियो कि यार साला यस्तो मौका मिल्यो भने, जिन्दगीले मौका दियो भने म केही गर्छु, मनमा एक जिद्द पनि थियो होइन। अनि उसले भन्यो कि सर ट्राई गरेर हेर्नु, मौका दिनु मलाई, गरेर देखाउँछु, होइन भने म छोडिदिन्छु जागिर है। जब व्यक्तिभित्र यस्तो प्रकारको कन्फिडेन्स हुन्छ त सामनेवाला पनि एकछिन त हल्लिन्छ।
है। तपाईँले प्लान देखाउन जाँदाखेरि पनि तपाईँले के देखाउनुहुन्छ, तपाईँले के भन्नुहुन्छ, स्पुना नोनी फोनी 9 प्रकारको आम्दानी फमदानी के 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 के, यो मान्छेले बुझ्दैन, धेरै पछि बुझ्छ यो सबै है। बुझ्छ कसलाई? तपाईँलाई, तपाईँको कन्फिडेन्स छ है, तपाईँको कन्फिडेन्स कस्तो छ, जे पनि भन्नुभएको छ त्यसमा हो, यसलाई मान्छेले बुझ्ने हो, ठिक छ। ध्यान राख्नु, यदि तपाईँको कन्फिडेन्स हाई छ भने मान्छे त्यत्तिकै फ्ल्याट हुन्छ, आफसे आफ्नै जोइन हुन्छ, आफसे आफ्नै काम गर्न थाल्छ है। हो, त्यो कन्फिडेन्सको लागि लगातार बार बार कन्सिस्टेन्सी कन्टिन्युटी टाइममा आउनुपर्छ भनेको कारण चाहिँ वास्तवमा त्यही हो, नत्र भने केही पनि होइन। आम बन्नको लागि त त्यत्तिकै पनि छँदैछ, जन्मिया छ, केही फरकै परेन है। त फ्रेङ्क पोसाटे उसले डिमान्ड गर्यो, उसको जिद्द उसको कन्फिडेन्स देखेर बोसले पनि भन्यो ल ठिक छ भाइ, अब तँलाई म नियुक्त गर्छु म्यानेजर। कहाँको? कहाँको सर? कहाँको हुन्थ्यो है, जो आफैले दियो भने त गतिलै दिन्छ, उसले मागेको छ भने त कहाँ गतिलो दिन्छ र, होइन र? सामान्यतया यो नेचरको रुल हो वास्तवमा। तैँले मागेको छस् ल ठिक छ, उसो भने जा Ohio. That time the place very less territory, मतलब बिजनेसको हिसाबले एकदम जिरो बिजनेस आउने, मतलब जति पनि 2000 ब्रान्चेस थिए पुरै अमेरिकामा, विश्वमा, त्यो मध्ये एकदम सबैभन्दा कम टर्नओभर दिने, कम बिजनेस दिने टेरिटरी थियो त्यो अफिस थियो। त्यो अफिसको म्यानेजर बनाएर नियुक्त गरेर फ्रान्स पोसाटेलाई पठाइदियो। घरमा जान्छ खुसी खुसी, बुढीलाई भन्छ भाइ प्याक गर सामान है, कहाँ जाने त उहाँ जाने, हो त्यहाँ त केही पनि हुँदैन, उत्तेरी के गर्ने त्यहाँ गएर त्यो अन्जान ठाउँमा किन लिएर जान्ला। अब बुढीलाई पनि अलिकति टेन्सन भयो, तैपनि भाइ मौका मिलेको छ आफूले आफूलाई साबित गर्ने। कहिलेकाहीँ हुन्छ नि सङ्घर्ष समस्या आयो भने हामी डराउँछौँ, हामी अभागी दुखी भनेर सोच्छौँ। अरे भाइ भाग्य
कस्तो हावा कुरा गरेको उसले देखेछ फेरि।
हावा कुरो गरेको छ, यसरी हावा कुरो नगर्नु है पुष्पाज्यू। ओके thank you. कहाँ पुगेको थिएँ म? त परिस्थितिले मतलब एकदम केही पनि देखेको छैन, अन्धकार छ, बडो समस्या देखिरहेछ होइन। अनि त्यसपछि त्यस्तो बेलामा यदि तपाईँलाई मौका मिलेको छ, मतलब उपरवालाले अब जो पनि छ उसले तपाईँलाई योग्य मानेको छ र तपाईँलाई मौका दिएको छ आफूले आफूलाई साबित गर्ने। होइन भने मौका कहाँ मिल्छ आफूले आफूलाई साबित गर्ने? ठाउँ त चाहियो, मौका मिल्न पर्यो नि साबित गर्नको लागि पनि, होइन? त उसले भन्यो फ्रेङ्क पोसाटेले बुढीलाई कि भाइ मौका मिलेको छ यार, जे होला होला जाउँ। त झोली तुम्बो बाँधेर गए नै, गएर उहाँ इन्फर्म हुन्छ कि भाइ new boss appointed your office, new managers will come tomorrow है, भोलि नयाँ म्यानेजर आउँदैछन्। लगभग 32 जनाको स्टाफ थियो त्यहाँ है, 32 जनाको स्टाफ, जेरोक्स नाम चलेको थियो सबै। सामान्यतया के हुन्छ कि सरकारको काम कहिले जाला घाम जस्तो, किनकि टर्नओभर आएको थिएन, मतलब सबैको कैयौँ वर्षदेखि बानी बिग्रिसकेको थियो। कहिलेकाहीँ 2000 ब्रान्च मध्ये यदि 15-16 ब्रान्चले राम्रो दिइरहेछ कमाइ भने बाँकी अल्छी बिल्कुल नमक हराम टाइपका ऊहरू पनि पालिएका हुन्छन् त्यस्तो टाइपको। त वर्षौँदेखि त्यो ब्रान्च चलिरहेको थियो, मान्छे आउँथे, चिया पिउँथे, कफी पिउँथे, अफिसमा बस्थे, गप्पे मार्थे, फोन हेर्थे अनि घर जान्थे। कोही कोही ग्राहक आयो भने, मतलब जसलाई चाहिएको छ आयो भने बेच्थे, यस्तो टाइपको बानी थियो त्यहाँनिर। त्यो कारणले 2000 अफिसमध्ये सबैभन्दा गए गुजुरको 2000औँ नम्बरमा त्यो अफिसको नाम थियो। फ्रेन्ड पोसाटे पुग्छन् भोलिपल्ट बिहान ठिक 8 बजे, अनि त्यसपछि मिटिङ सुरु। ठिक छ, मिटिङ सुरु। सम्पूर्ण 32 जना स्टाफलाई राखेर भन्छन् कि यो अफिसमा, इन this office के चिजको कमी देखिरहेछ तिमीहरूले, सोध्छन् उनले। ध्यान राख्नु है, टाइम म्यानेजमेन्ट जबरजस्त, एक एक चिजलाई ध्यान राखेर सुन्नु होला है। यही चिजलाई पछि म नभए बेला सेयर गर्नु होला, मतलब यो सेसनमा नभए बेला, माथि गइसकेपछि कुरा नगर्नु है, अहिले जान्न म है, मतलब यहाँ मिटिङमा नभए बेला कुरा गरेँ, फेरि म नभएपछि भनेपछि मरेपछि कुरा गरेँ है भनेर सोध्नु होला। अहिले मर्दिनँ म, चिन्ता गर्नु पर्दैन है। त सो त के सोध्छन् कि के चिज देखिरहनु भएको छैन, के कमी छ यो अफिसमा? सबैले भन्छन्, किनकि निठल्ले सबै मस्तीमा थिए, अरे सर एभ्रिथिङ ओके, सब चिज छ, ए टेबल कुर्सी लागेको छ, कफी मेसिन छ, यता फ्रिज पनि छ, हर चिज छ, केही कमी छैन, प्रोजेक्टर रेडी छ, टिभी लागेको छ, यो छ वो छ, सब चिज छ, एकदम हर चिज रेडी छ। फ्रेङ्क पोसाटे भन्छन्, एक चिजको कमी देखिरहेको छु मैले, के? ग्राहक, ग्राहक छैन। Meeting is over, get out all. के भने जम्मा जम्मा 2 मिनटको मिटिङ, एउटा क्वेसन, एउटा प्रश्न, के कमी छ, उनीहरूको जवाब, अनि त्यसपछि उनको रिप्लाई कि ग्राहकको कमी देखिरहेको छु, meeting is over, all get out from the office. 32 का 32 स्टाफ एकछिन सुन्न भयो है, एकछिन तिर्मिराए, बापरे के भयो है। अब बोसले गेट आउट भनेपछि बस्ने कुरा भएन, अनि सबै स्टाफ बाहिर। के को लागि? ग्राहक खोज्नको लागि। फाइन्ड सम कस्टमर, यदि ग्राहक पायो भने अफिसमा आऊ, होइन भने आउट। ठिक छ, मिटिङ 2 मिनटमा खतम। अनि फ्रेङ्क पोसाटे आफ्नो प्लानिङमा लागे, स्टाफ सबै बाहिर छन् आज है। अनि भने भोलि 8 बजे रिपोर्टिङ छ, 8 बजे टाइममा आउनु। ओके, अब भोलिपल्ट जब आउँछन् त जुन टेबल कुर्सीमा बसेर मिटिङ गरेको थियो त्यो टेबल कुर्सी भित्र 3 क्याबिनमा बन्द, लक है, टेबल कुर्सीभित्र 3 अलग अलग क्याबिनमा बन्द छ, अनि बस्ने ठाउँ पनि कहीँ पनि छैन। स्टाफहरूले भन्छन् हामी कहाँ बस्ने, त्यो त क्याबिन त बन्द छ। अब फेरि दोस्रो 1 मिनटको अर्को मिटिङ है। अनि फ्रेङ्क पोसाटे भन्छन् किन बस्ने, जब सेल्सम्यानको अगाडि ग्राहक छैन त किन बस्ने, get out, find some customer, यदि पाइयो भने त्यो क्याबिन खोलेर त्यहाँ बस्ने। मिटिङ is over है। पहिल्यै महिना 12 जनाले रिजाइन गर्दै, यार कुन पागल आयो साले, यस्तो पागलसँग कहाँ काम गर्न सकिन्छ, हैट काम गरिँदैन हामी। 12 जनाले रिजाइन गर्दै, ठिक छ। फ्रेङ्क पोसाटेले बचेको 20 जना स्टाफलाई लिएर काम गरे है। पहिलो वर्षमा नै 2000औं नम्बरको अफिस पहिलो 500औं नम्बरमा आयो हैन, 1500 अफिसलाई जित्यो। अर्को 5 वर्षमा जेरोक्सलाई बिजनेस दिने नम्बर 1 ब्रान्चको रूपमा इस्टाब्लिस भयो because of time management of Frank Possati. Frank पोसाटेको जुन टाइम म्यानेजमेन्टको जुन फर्मुला थियो, मतलब फ्रुटफुल टाइम, मतलब काम गर्दाखेरिमा आउटपुट आउने काममा हाम्रो कति ध्यान छ कि छैन, रेस्ट the thing, बाँकी जति पनि चिजहरू छ त्यो सबै आउटपुटको लागि प्रबन्ध हो हैन। ट्रेनिङ, तपाईँको प्लान, गफ गाफ, यता उता, काउन्सिलिङ, यो सबै के छ, आउटपुटको लागि एउटा प्रबन्ध हो, त्यसको लागि एउटा व्यवस्था हो। The output is main thing. The output oriented काम यदि हामीले गर्यौँ भने गजबको चमत्कार हुन सक्छ।